नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडा कार्यालयहरूले महानगरवासीहरूलाई पुर्याइरहेका सेवा, विकास निर्माण लगायतका सामग्रीहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिहरू यहाँहरू सामु राख्नेछौँ।
मुलुक सङ्घीय संरचनामा गए पश्चात स्थानीय सरकारका रूपमा स्थापित काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यक्षेत्रलाई व्यवस्थित गर्न विद्यमान 35वटा वडालाई 32 वडामा समायोजन गर्दै महानगरवासीलाई सेवा प्रवाह गरिरहेको छ। सार्वजनिक सेवा प्रवाहलाई सहज र प्रभावकारी तुल्याउन यसका भौतिक संरचना व्यवस्थित हुन जरुरी छ। यसै अनुरूप महानगरले पनि आफू मातहतका वडा कार्यालयहरूलाई व्यवस्थित र स्तर उन्नति गरिरहेको छ। उसो त महानगरको केन्द्रीय भवन हरिभवन नै विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात प्रयोग गर्न सक्ने अवस्थामा छैन। हाल महानगरले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह र हरिभवन सँगैको सुन्धारा स्थित जेडिए कम्प्लेक्सको 5औं र 6औं तल्लाबाट सेवा प्रवाह गरिरहेको छ। यसैगरी यसका विभिन्न विभागहरू टेकु, बबरमहल, ताहाचल, बिजुली बजार लगायतका क्षेत्रमा खडा गरिएका छन्। महानगरका केन्द्रीय विभागहरू नै विकेन्द्रित अवस्थामा छन्। परिवर्तित प्रशासनिक र राजनीतिक संरचनाले स्थानीय सरकारको भूमिका पनि विस्तारित र बृहत्तर बनाएको छ। लामो समयको अन्तरालमा स्थानीय तहमा जनप्रतिनिधिको आगमनले कार्यालयमा जनघनत्व पनि बढाएको छ। कार्यालय व्यवस्थित भए सेवा प्रवाह प्रभावकारी हुन्छ। यसै परिप्रेक्ष्यमा महानगरले अवस्था अनुसार वडा कार्यालयहरूको पुनर्निर्माण र स्तर उन्नति गरिरहेको छ भने कतिपय वडा कार्यालयहरू नवनिर्मित भवनबाट सेवा प्रवाह गरिरहेका छन्। महानगरले वडा कार्यालयको वर्तमान अवस्था र जग्गाको उपलब्धता अनुसार कुनै भवन साबिकै स्थानमा विस्तार गरेको छ त कुनै नवनिर्माण गरेको छ। नवनिर्माणका लागि सार्वजनिक जग्गा छनौटलाई प्राथमिकतामा राखिएको छ। पछिल्लो समय नवनिर्मित भवनबाट सेवा प्रवाह गरिरहेका वडाहरूमा 9 र 26 नम्बर वडा कार्यालय पर्छन्। गौशाला चोकमा केही कोठासहित साँगुरो भवनमा रहेको 9 नम्बर वडा कार्यालयले हाल 32 पुतलीमा करिब 9 आना क्षेत्रफलमा नवनिर्मित भवनबाट सेवा प्रवाह गरिरहेको छ। यो भवन भुइँ तल्ला सहित 3 तले छ। अपाङ्ग मैत्री यो भवनमा बालबालिका तथा ज्येष्ठ नागरिकको पनि सहज पहुँच छ। व्यस्त चोकमा पर्याप्त स्थान र पार्किङको अभाव झेलिरहेको थियो 9 नम्बर वडा कार्यालयले। अहिले नयाँ भवन बने पश्चात सेवा प्रवाहमा चुस्तता र प्रभावकारिता थपिएको वडा अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठ बताउनुहुन्छ।
अनि आएका सेवाग्राहीहरूलाई बस्ने ठाउँसम्म पनि थिएन। हामी आफै पनि पाँचजना जनप्रतिनिधि एउटै कोठामा थियौँ।
10-12 जना कर्मचारी एउटै कोठामा बसेर काम गर्नु पर्थ्यो। अनि त्यसमा अनि आएका सेवाग्राहीहरू बरन्डामा बसेर काम गर्नु पर्थ्यो, असहज थियो। अहिले चाहिँ आउनुभएका सेवाग्राहीहरू खुसी हुनुहुन्छ। वडाले चाहिँ समयमा नै नयाँ आधुनिक भवन बनाएर चाहिँ नि अझ सेवाग्राहीहरूलाई दिनुपर्ने सेवा चाहिँ सहज बनाउनु भएको छ भनेर खुसी नै व्यक्त गर्नुहुन्छ।
यसैगरी लैनचौर स्थित शहीद स्मारक पार्कभित्र अस्थायी रूपमा सञ्चालित 26 नम्बर वडा कार्यालय भवनको निर्माण सम्पन्न भएर नयाँ भवनबाट सेवा प्रवाह भइरहेको छ। शहीद स्मारक परिसरमा करिब 8 आना क्षेत्रफलमा यो भवन निर्माण गरिएको हो। 4.5 तल्ले वडा भवनले अहिले सेवाग्राहीको चाप सहजै थेग्न सक्छ। वडा नम्बर 26 महानगरको ठूलो वडाहरू मध्येको एक हो। यसै वडामा पर्यटकीय क्षेत्र ठमेल पनि पर्दछ। वडा कार्यालय सानो हुँदा भोग्नु परेको समस्या सम्झँदै वडा अध्यक्ष ख्यामराज तिवारी कार्यालय भवनले सेवा प्रवाहमा प्रभाव पर्ने बताउनुहुन्छ। नयाँ कार्यालय मार्फत सेवा प्रवाह गरिँदा सहज, सरल र शीघ्र रूपमा कार्य सम्पादन भएको उहाँको अनुभव छ।
काम गर्न फाइलहरू खोज्ने समस्या थियो, पुरानो थियो भने अहिले फाइल खोज्नदेखि हरेक कुरामा चाहिँ यो नयाँ भवनबाट सेवा प्रवाह चाहिँ एकदम सहिलो र छिटो छरितोसँग भइरहेको छ। अहिले सबै कर्मचारी जनप्रतिनिधिहरू एक आपसमा चाहिँ हिजो फरक फरक तरिकाले बसेका थियो भने अहिले एउटै फ्ल्याट मा चाहिँ अब हामीले चाहिँ सबैलाई, अब हाम्रो झन्डै 10-12 जना कर्मचारी हुनुहुन्छ, 5 जना जनप्रतिनिधि छौँ, सबै यो अफिसलाई चाहिँ त्यही अनुसारको व्यवस्थापन गरेर लिएर गइरहेछ।
यसैगरी नरदेवी स्थित 18 नम्बर वडा कार्यालयको भवनको पनि पुनर्निर्माण सम्पन्न भएको छ। साबिकको वडा भवनसँगै जोडेर विस्तार गरिएको यो नयाँ भवन मार्फत सेवा सुरु भइसकेको छ। पहिलेको भवनमा विक्रम सम्वत 2072 सालको भूकम्पका कारण क्षति पुगेको थियो। घना बस्तीबीच महानगरको भित्री क्षेत्रमा रहेको यो वडामा साँघुरो कार्यालय मार्फत सेवा प्रवाह गर्न सकस थियो। नयाँ भवन पुरानोसँगै विस्तार गरिएको हो। विस्तारित भवनका कारण केही सहजता मिले पनि अझै पर्याप्त नभएको वडा सदस्य हेमज्योति शाक्यको भनाइ छ। स्थान उपलब्ध भए ज्येष्ठ नागरिक तथा अपाङ्ग मैत्री साथै खुल्ला रूपमा भवन बनाउनु उपयोगी हुने उहाँ बताउनुहुन्छ।
अलिकति ठाउँको त समस्या छ, तर यो ठाउँ बढ्ने अवस्था, यो ठाउँलाई अब ठुलो पार्ने अवस्था छैन, रहेन। अब खाली स्थान उपयुक्त स्थानमा भेट्यो भने जनतालाई पनि, पार्किङको पनि, सबै मान्छेलाई, सबै कर्मचारीलाई, सबैलाई समेटेर एउटै भवनबाट सेवा पाउने हैसियतले हामीले नयाँ भवन बनाउनु पाए अझ उत्तम। र अहिले यसै भवनमा हाम्रो स्वास्थ्य क्लिनिक पनि यहीँ छ। यो स्वास्थ्यलाई पनि हामीले नयाँ ठाउँमा सार्न सक्यो भने हामीलाई अझ पनि त्यो ठाउँ हामीलाई उपलब्ध हुन्छ। अनि सेवाग्राहीहरू यस्तो 2 तला 3 तला माथि आउनु परिरहने अवस्था पनि रहँदैन, ताकि ज्येष्ठ नागरिकहरूलाई सुविधा हुन्छ। तर अहिले ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई अलिकति गाह्रो महसुस भइरहेको छ।
हाल निर्माणाधीन अवस्थामा रहेका वडा कार्यालयहरूमा 3, 4 र 14 हुन्। जस अन्तर्गत 3 र 4 नम्बर वडा कार्यालय निर्माणको 80% काम सम्पन्न भइसकेको छ भने वडा नम्बर 14 को 60% काम सम्पन्न भएको छ। वडा नम्बर 3 र 4 साबिकको वडा भवनसँगैको सार्वजनिक जग्गामा बन्दैछन्। वडा नम्बर 14 वडा क्षेत्रभित्र रहेको भुवनेश्वरी मन्दिर बासुकी दह परिसरमा बन्दैछ। महानगरका साबिकका वडा कार्यालयमा जोडेर भवन विस्तार गरिएका वडाहरूमा 5, 6, 7, 10 र 15 नम्बर वडा पर्छन्। अहिले यी विस्तारित भवनहरूबाट पनि सेवा प्रवाह भइरहेको छ। महानगरका 32वटा वडा कार्यालयहरूमध्ये 25वटा आफ्नै भवनमा सञ्चालित छन्।
त्यस्तै 6वटा विभिन्न क्लब तथा गुठीघरसँगको सहकार्यमा ती मातहतका भवनमा सञ्चालित छन्। यसैगरी वडा नम्बर 14 एक मात्र बहालमा रहेको छ। सार्वजनिक सेवा प्रवाहका यस्ता सार्वजनिक भवनहरू सबै सेवाग्राहीको सहज पहुँचमा हुनुपर्छ। त्यसैले पनि निर्माण सम्पन्न भएका वडा कार्यालय भवनहरू अपाङ्ग मैत्री हुनुका साथै जनप्रतिनिधि र कर्मचारीहरूका लागि अलग अलग कोठा सहितका छन्। यसैगरी प्रशासनिक प्राविधिक कामका लागि अलग कोठा तोकिएका छन्। निर्माणाधीन भवनहरूलाई पनि सोही अनुसार निर्माण गरिँदैछ। मौलिक संस्कार, संस्कृति र मूर्त तथा अमूर्त सम्पदाको खुल्ला सङ्ग्रहालय हो काठमाडौँ महानगर। त्यस्तै यो महानगर प्रशासनिक, राजनीतिक तथा आर्थिक गतिविधिको केन्द्र हो। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धमा पहुँच भएको नगर पनि हो। बहुआयामिक विशेषता सहितको मुलुकको पहिलो महानगरले सेवा प्रवाहमा अपनाएको तरिका अन्य नगरका लागि उदाहरणीय बन्छन्। त्यसैगरी सार्वजनिक सेवा प्रवाह गर्ने स्थानहरूमा सेवाग्राहीको उपस्थिति पनि बाक्लो रहने गर्दछ। सेवाग्राहीको चाप थेग्न पनि यस्ता संरचनाहरू खुल्ला हुन आवश्यक छ। महानगरको विशेषताले नै यसका सेवा प्रवाहका केन्द्र पनि सुविधा सम्पन्न र सहज हुन आवश्यक छ।
महानगरवासीहरूको सेवा र सुविधाका लागि काठमाडौँ महानगरपालिका र मातहतका 32वटै वडाहरू सक्रिय भएर लागिरहेका छन्। महानगरको विकास र परिवर्तनका लागि जनप्रतिनिधि कर्मचारी समेत प्रतिबद्ध भएर लागिरहेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।